भनेको के हो? चिया। छ्यो भनेको छोपा गर्ने। हामीले चियाहरू खाँदाखेरि चिया मात्र नभइकन जे कुरा खाँदाखेरि पनि मासु मांस बाहेक, मासु मांस नखायो भने त सबभन्दा राम्रो भयो है। अनि मासु चाहिँ यहाँ राख्ने, अनि कन्जुसलाई छोपा बुल भनेर हुन्छ त? हुन्छ कि हुँदैन? मासु कोही कोही मान्छेले चाहिँ मासु पनि छोपा गर्दो रहेछ, लामाहरूले पनि त्यस्तो गर्दो रहेछ। म छक्कै पऱ्यो भने। अब कतै मासु खानै पऱ्यो भने के गर्ने? मुवा मलम गर्ने है। अनि ओम आबिरा ओम खेचरा मम भन्ने एउटा मन्त्र छ, 21 पटक जपेर फुकेर खायो भने चाहिँ त्यो मरेको प्राणी चाहिँ अब दुर्गतिबाट चाहिँ मुक्त हुन्छ भनेर भनेको छ है। अब कतै खानै पऱ्यो, शरीर कमजोर भयो, साह्रै अब उठ्नै सकेन, हिँड्नै सकेन, म त डल्ला डल्ला जस्तो भयो, जे खाँदा पनि मलाई त काम भएन, मासुले मात्रै राम्रो गर्ने रहेछ भनेको अब हुन्छ नि त्यस्तो, अब कर्मै त्यस्तो भनौँ न, अब पाप गर्नुपर्ने कर्म त्यस्तो कोही कोही हुँदो रहेछ नि बुढाबुढीहरू। हो त्यस्तो अवस्था आइपऱ्यो भने चाहिँ के गर्ने भन्दाखेरि अनि 108 पटक माने जप्ने, ओम माने पेमा माने पेमा, अनि फुक्ने। अनि दुर्गति परिशोधन मन्त्रहरू छ नि, नमन राम काम गर्ने काम गर्ने, रोचन रोचन टोटन टोटन टासन टासन टद्यान टद्यान सब कर्म परपन सब सन्यान स्वा फुक्ने। त्यसपछि ओम आबिरा ओम खेचरा मम, ओम आबिरा ओम खेचरा मम, ओम आबिरा खेचरा, त्यो 21 पटक जप्ने अनि फुक्ने है। अब साँच्चैको मनमा करुणा छ भने हैन हो। अनि त्यसपछि अझै पनि होइन, छेदे न्यासोङ दुङ्गल मिन्योङ सिङ कावा चेपा मे बाया लाले लाबे लु थम ने दिया साङ्गे न्योर थप सो भनेर अब आफ्नो के गर्ने यो होइन राक्षसको शरीर भन्छ नि, अब के गर्ने त यो भोको पेटको लागि चाहिँ अब खानु परिरहेको छ। अब एकदम करुणाले त्यसले चाहिँ मरेको प्राणी चाहिँ अनि जसरी भए पनि राम्रो लोकमा जन्म होस् भनेर त्यसरी यो मन्त्रहरू पढेर वाचन गरेर चाहिँ खानु। एकदमै अब हुँदै भएन जे खास त अब शाकाहारी कुराहरू पनि छ नि स्वास्थ्यलाई अब ऊर्जा दिने त, जस्तै अब के भन्छ काजु बदामहरू भयो, कोकोनट पानी, फलफुल छ नि त, अब त्यसले पनि हुँदैन। अब यो कोही कोही मान्छे त्यस्तो हुन्छ नि, त्यस्तो भयो भने चाहिँ त्यसरी खानु भन्छ है। अनि छेपा चाहिँ नगर्नु अरे। छेपा गऱ्यो भने के हुन्छ भन्दाखेरि यो संसारको सबै प्राणीहरू बुद्ध बोधिसत्वहरूको लागि आफ्नै बालबच्चा जस्तो हो। आफ्नै बालबच्चा मारेर चाहिँ अनि बुवा आमालाई चाहिँ खाना खान बोलाएको जस्तो हुन्छ अरे कि, मासु खान बोलाएको जस्तो। त्यही कारण चाहिँ अनि त्यसो चाहिँ नगर्नु भन्छ। यहाँ पनि हिजो यस्तै कुरा एउटा भेटेको थिएँ मैले, हेर्नु है। हो यहाँ साक्षी छिम्बे ढोक्पा छुक्पो सिकी शब्दिक सु एउटा अब यो पन्डु रिम्पोछे गुरुलाई चाहिँ एउटा धनी ढोक्पाले चाहिँ अब उहाँले जिन्दा गरेर खानेकुराहरू चढाएर छ नि त, के गर्छ लुक चिक सेने स्या डाङबे एउटा बेडा मारेर चाहिँ मासु चढाएर छ गुरुलाई। अनि त्यो गुरुलाई चढाउँदाखेरि थुक्ला माई सा बुला जिम्बा तब निङजे सुलाम अब ठुङ भनेछ। मनमा चाहिँ त्यो मासु यस्तो चढाएको हुँदाखेरि कस्तो आयो भन्दाखेरि उहाँको मनमा त धेरै करुणा छ नि, आफ्नै बालबच्चा मारेर चाहिँ मासु चाहिँ बुवा आमालाई चढाएको जस्तो त्यस्तो खालको मनमा त्यस्तो भावना आएर कि सेपत्ता जे सिकबच्चामा यहाँ मिफेस, अब खाना त उता राख्न म हेर्न पनि सकेन अरे त्यो मासुलाई, त्यस्तो खालको चाहिँ अब फिल भयो अरे गुरुलाई। देखिन चाहिँ सात्य नै मासु, त्यो दिनबाट चाहिँ गुरुले कहिले पनि मासु खानु भएन अरे, त्यसो भन्नुभएको छ नि त है। अनि एक दिन यो अर्को फेरि घटना के गरेछ भन्दाखेरि देख अब यो झाडु रिम्पोछे गुरु हो खेम्बो ngaक्षुङ, उहाँ चाहिँ झाडु रिम्पोछे हो नि गुरु हुनुहुन्छ, खेम्बो ngaक्षुङको जीवनी हो कि यो चाहिँ म पढ्दैछु अहिले होइन। अनि यहाँ चाहिँ के भनेछ, देखो ngomba siki lawa siki mede se songwe thongbe nyechak chokpa namne do tembe chokwe dap der kudundu chimbi chimbar chire sung chul shube ho khenam nyingje golok jawa imbe sejangar ge debula chebe lencha rere ne chang sokhen dungal gi gyula long chebe dani barkap ngabgyar nyalbe dungal nyongwa dang soklen ngabgyar jalbe go chukba imbe nyingje na dela nyingje ke go khenam gowa tembu yo nyamya nyingje zamla yang gowa macha bol re lun। एउटा सिकारीले चाहिँ मृग मारेछ अरे क्या, मृग मार्दै चाहिँ अब उहाँ गुरुहरूले चाहिँ देख्नुभएछ नि त, अनि पुरै कस्तो अब माया लाएर हुन्छ नि, त्यहाँ गएर अनि कसरी हुन्छ मन्त्र पढ्ने कि मलम गर्ने कि त्यस्तो गरेर अनि छोकीहरू लगाएर पछि गुरुको अगाडि गएर कि उनीहरूलाई के भयो भनेर सोधेर गुरुले। अनि सोद्धाखेरि चाहिँ ओहो बिचरा मृग मरेछ, त्यो सिकारीले मारिदिएछ बिचरा भनेर, मृग मरेछ भनेर भनेको नि, हो तिमीहरूको करुणा चाहिँ उल्टा भएछ अरे कि, खास मर्नेलाई चाहिँ करुणा गर्ने होइन, मार्नेलाई चाहिँ करुणा गर्नुपर्छ अरे।
मर्ने त उसले आफ्नो पहिलाको एउटा कर्मको ऋण थियो, त्यो भोगेर मऱ्यो। अब फेरि त्यो कर्मको ऋण भोग्नु पर्दैन। अब मार्ने चाहिँ के हुन्छ भन्दाखेरि अब दुःख पाउने बिउ चाहिँ रोप्यो अरे कि त्यो मार्नेले चाहिँ आजको दिनबाट 500 जुनीसम्म चाहिँ अनि नर्कको दुःख भोग्नुपर्छ त्यो मार्ने सिकारी चाहिँ। र 500 पटक चाहिँ ऋण तिर्नुपर्छ अरे कि 500 पटक चाहिँ त्यो मान्छेको हातबाट चाहिँ मर्नुपर्छ अरे कि। जस्तै हामीले कुनै कुरा मार्छ नि त, 500 जुनीसम्म चाहिँ हामी त्यो मान्छेको हातबाट मर्नुपर्छ अरे। एउटा किरा मारे पनि 500 जुनी त्यो किराको हातबाट हामी मर्नुपर्छ। त्यस्तो कर्मको ऋण भनेको त्यस्तो हुन्छ अरे कि। ओ त्यस्तो अनि साँच्चै करुणा जाग्यो भने त्यो मार्ने सिकारीलाई चाहिँ जाग्नु, तिमीहरूको करुणा चाहिँ उल्टा भएछ भनेर कि गुरुले त्यस्तो भन्नुभएर चाहिँ। अब जे होस्, अब छेपाको कुरा होइन। अब छेपा भनेको चाहिँ अनि हामी खाना खाँदाखेरि, चिया खाँदाखेरि, अब जे होस् शुद्ध शाकाहारी भोजन गर्दाखेरि खाँदाखेरि चाहिँ छेपा गर्न पनि आनन्द हुन्छ नि, मनबाट खुसी आउँछ नि त। अब मांसाहारी खाएको बेलामा त अब कहाँबाट छेपा गर्ने भगवान्लाई होइन, आफ्नै बालबच्चा मारेर आफ्नै बाबुआमालाई खाना आऊ भनेको जस्तो भयो नि त। त्यही कारण छेपा नगर्नु, बरु खानु पऱ्यो भने मुवा मलम गरेर खानु। अब खाने नखाने त्यो आफ्नो खुसीको कुरा हो होइन। अब सकेसम्म त नखाएको राम्रो हो, किन भन्दा अब एक महिनामा मासु छोड्यो भने के कतिवटा कुखुराको प्राण बच्यो नि त। छेतर भनेको त्यो रहेछ नि खास त। मासु सधैँ खाइरहेको मान्छेले एक महिनामा कतिवटा प्राण खान्छ त? दिनदिनै चिकन खान थाल्यो भने एक महिनामा त 10-15वटा प्राण त खायो नि त। हो त्यसरी पाप चाहिँ बढ्दै जान्छ है। त्यसकारण चाहिँ हो, त्यही कारण छेपा गर्दाखेरि जे होस्, अब हामीले जुस खाँदाखेरि, फलफुल खाँदाखेरि, होइन, चिया खाजा खाना, अब मांसाहारी बाहेक अनि शाकाहारी चाहिँ खाँदाखेरि पनि अनि छेपा गरेर खायो भने चाहिँ पुण्य कमाउने एउटा माध्यम हो। अनि खानेकुरामा पनि होइन बुद्धहरूको आशीर्वाद लाग्छ अरे, अनि त्यो खानेकुरा पवित्र हुन्छ। अनि हामीले यसरी चढाएर छेपा गरेर खाँदाखेरि चाहिँ हामीले धेरै पुण्य पाउँछ त्योबाट। अब यो खानेकुरा मात्रै नभइकन अरू खाने, अब हामी नयाँ लुगाहरू पाए पनि छेपा गरेर लाउनु भन्छ नि। छेपा गर्नु भनेको फेरि माथि चढाएर राख्नु भन्ने कुरा होइन, जे होस् मैले चढाएँ भनेर सोचेर लगाउनु अरे। अनि फुलहरू पनि चढाउनु मिल्यो होइन, जे कुरा पनि अब फलफुलहरू अब जे पनि चढाउनु मिल्यो। त्यसरी चाहिँ छेपा गर्नुपर्छ। विशेष गरेर अब हामी चाहिँ अनि खानेकुराहरू खाँदाखेरि चाहिँ अनि छेपा गर्ने। अनि सुरुमा अब छेपा गर्न पनि अब गुरु रिम्पोछेले छेपा गर्ने, ढोल्मालाई छेपा गर्ने, अब धेरै शब्दहरू छ। यो चाहिँ अनि पहिलो शब्द चाहिँ गुरु रिम्पोछेले छेपा गर्ने शब्द रहेछ है। पेज नम्बर 71 मा हेर्ने। ग्यागर पेन्सन बोला काडिन छे पेमा झुने कुला देडोङ मे तान्दा लोनुप सिम्पोइ खानेन जे ओर्गेन रिम्पोछेला छोबा बुल भनेछ। अब ओर्गेन रिम्पोछेला छाक्जलो भन्यो भने वन्दना भयो, लास्टमा छोबा बुल भन्ने चाहिँ खानेकुरा चढाएको भन्ने कुरा हो। ग्यागर पेन्सन भनेको चाहिँ अब भारतको चाहिँ पण्डित विद्वान गुरु भनेको हो नि त। पेन्सन भनेको चाहिँ के हो? महापण्डित भनेको के। फेरि पण्डित भन्दामा हिन्दूको पण्डित हुनुपर्छ भने छैन, बौद्धको पनि पण्डित हुन्छ नि। पण्डित भनेको अर्थ नै विद्वान रहेछ खास। ए पण्डित भनेको के हो? गुरु रिम्पोछेलाई पण्डित पो भनेको चाहिँ के हो? उहाँ त के हो, ब्राह्मणको पण्डित बाजे पो हो क्या भनेर सोच्छ नि। त्यस्तो होइन, विद्वान भनेको कुरा हो है। ग्यागर पेन्सन भारतको चाहिँ महापण्डित बोला काटिन्छ। उहाँको चाहिँ अनि टिबेटमा चाहिँ धेरै ठुलो कृपा छ अरे कि गुरु रिम्पोछेको। बोला काटिन्छ भनेको के हो? हामीले कुनै कुरा तपाईँले कोही मान्छेले राम्रो गर्छ, कोही मान्छेले केही कुरा दिन्छ भने हामीले काटिन्छ भन्छ नि। कोही मान्छेले तपाईँलाई सहयोग गरिदिनुहुन्छ भने काटिन्छ होइन। हो, काटिन्छ भनेको चाहिँ अब धेरै के भन्छ साधुवाद। काटिन्छ भनेको चाहिँ के हो? तपाईँको कृपा म सधैँ सम्झिरहने छु भनेको नि खास है। धेरै ठुलो कृपा छ अरे टिबेटमा चाहिँ। अब गुरु रिम्पोछे टिबेटमा नपुगे भए के हुन्थ्यो त टिबेटको हालत होइन? त्यो कुरा थाहा भएको कुरा हो नि। पेमा जुने कुला देडोङमे भन्नु, पेमा जुने भनेको गुरु पद्म गुरु रिम्पोछे उहाँको काया, कुला भनेको उहाँको कायामा चाहिँ देडोङमे भन्ने छ। कुनै ठाउँमा देठुङमे पनि भन्छ है, कुनै ठाउँमा देडोङमे भन्छ। उहाँको कायामा के हो? जन्म पनि छैन, मरण पनि छैन भनेको। डोङ भनेको भित्र जानु, देडोङ, जन्म र मरण छैन अरे उहाँको शरीरमा। उहाँ बुवाबाट जन्मेको पनि होइन, आमाबाट जन्मेको पनि होइन है। त्यसकारण उहाँको जन्म पनि छैन, मरण पनि छैन। धान्दा लोनु सिम्बु खानुहुन्छ नदा भनेको अहिले चाहिँ अनि कहाँ हुनुहुन्छ भन्दा अस्ति मैले भने नि त, लोनुप, लो भनेको दक्षिण हो, नुप भनेको पश्चिम, दक्षिण र पश्चिमको कोणमा बिचमा चाहिँ सिम्बु खानेन जे भनेको राक्षसहरूलाई चाहिँ अनि बाचा बन्धनमा राख्दै, धर्मको बाटो देखाउँदै, दमन गर्दै, विनय गर्दै उहाँ त्यहाँ हुनुहुन्छ अरे अहिले चाहिँ। अब अहिले पनि त्यहीँ त होला नि होइन, अहिले पनि त्यहाँ हुनुहुन्छ अरे तथा भनेको अहिले। अर्गेन रिम्पोछेलाई छोबाबुल, गुरु रिम्पोछे तपाईँलाई चाहिँ म चढाउँदछु यो खानेकुरा भनेर चाहिँ अनि छोबाबुल भनेर चढाएको सोचेर चाहिँ अब ग्रहण गर्ने हो। अब त्यसपछि यो मुनि चाहिँ फेरि त्रिरत्नलाई छोबा गर्ने शब्द हो यो चाहिँ। त्यम्बा लामे साङ्गे रिम्पोछे, यो चाहिँ एकदम फेमस, सबैले गर्छ खाना खाँदाखेरि।
སྟོན་པ་བླ་མེད་སངས་རྒྱས་རིན་པོ་ཆེ། སྐྱོབ་པ་བླ་མེད་དམ་ཆོས་རིན་པོ་ཆེ། དྲན་པ་བླ་མེད་དགེ་འདུན་རིན་པོ་ཆེ། སྐྱབས་གནས་དཀོན་མཆོག་གསུམ་ལ་མཆོད་པ་འབུལ། यो चाहिँ त्रिरत्नलाई चढाउने। यसमा चाहिँ फेरि शरण गमन सबैको शब्दहरू यसमा पुगेको छ। त्यम्पा लामे, त्यम्पा भनेको चाहिँ के हो? बुद्ध हो। बुद्धले त्यम्पा त्यम्पा भनेको बाटो देखाउने, देखाउने भनेको चाहिँ त्यम्पा देखाउने, हामीलाई चाहिँ सही मार्ग देखाउने, जीवनमा खुसी सुख आउने बाटो देखाउने चाहिँ को बुद्ध हो। त्यही कारण चाहिँ अनुत्तर शास्त्र चाहिँ को साङ्ग्य रिम्पोछे भनेको बुद्ध रत्न। रिम्पोछे किन बनेको भन्दाखेरि अमूल्य भएको कारण हो नि त, होइन? अमूल्य भएको कारण हो नि त। जस्तै कुनै कुनै गुरुहरू रिम्पोछे रिम्पोछे भन्छ नि, उहाँसँग ज्ञान पनि छ, धर्म प्रचार गर्नुहुन्छ, होइन, धर्मको रक्षा गर्नुहुन्छ, धेरै प्राणी हित कल्याण गर्नुहुन्छ नि, उहाँ रिम्पोछे हो है। त्यही कारण चाहिँ साङ्ग्य रिम्पोछे। क्योपा लामे दाम्छे रिम्पोछे। अब हामीलाई चाहिँ दुःखबाट चाहिँ केले बचाउँछ भने धर्मले बचाउँछ नि त, साङ्ग्यको छोले बचाउँछ, बुद्धले बचाउने होइन नि त। बुद्धले बाटो देखाउने हो, हामीलाई केले बचाउँछ? छोले बचाउँछ दुःखबाट। छोय भनेको अर्थ नै काट्नु हो, दुःखले काट्नु। छोय भन्नु छाना र छो स छोय, छोय भनेको खास काट्नु रहेछ नि त। अब केलाई छोय भन्छ भन्दाखेरि चाहिँ अनि शरीर वचन मनले चाहिँ अरूलाई चोट नपुर्याउने कामहरू, अनि शरीर वचन मनले जति अरूको हित गर्ने कामहरू सबै छोय हो। पाप भनेको चाहिँ शरीर वचन मनले अरूलाई चोट पुर्याउने कामहरू सबै पाप हो। त्यही कारण चाहिँ अनि क्योपा भनेको बचाउने, हामीलाई चाहिँ हामीले बचाउने, सबैभन्दा हामीले दुःखबाट बचाउने चाहिँ के हो? दामछोय भनेको सद्धर्म, धर्म छोय। अब छोय दुईवटा छ, त्यहाँ दामछोय नाम्य लुङ दाङ तोक्बे दाङ, लुङ्गी छोय त तोक्बे छोय भन्छ। एउटा छोय चाहिँ के हो? हामीले ध्यान साधना गरेर जुन हामीले सिद्धि प्राप्त गर्छौँ, ज्ञान, मनमा ज्ञान आउँछ, त्यो एउटा छोय हो। अर्को छोय चाहिँ होइन बुद्धले देखाएको बुद्धको वचनहरू होइन, मैले तपाईँहरूलाई सुनाएँ, तपाईँहरूले अरूलाई सुनाएँ, यसरी यसरी प्रचार हुन जाने लुङ भन्छ त्यसलाई आगमको छोय, आगमको छोय र अधिगम छोय भन्छ हो, त्यो दुईवटा छोय हो। त्यो छोय चाहिँ के हो? दामछोय रिम्पोछे हो, धर्मरत्न है। के बेलामा दामछोय रिम्पोछे भनेको हामीलाई दुःखबाट बचाउने के हो? धर्मले हो। धर्मले तपाईँलाई कसरी बचाउँछ भन्दाखेरि बुद्धले पाप नगर, अरूको प्राण नलिऊ भनेर भनेको छ नि, बुद्धको वचन हो नि त, त्यो छोय हो नि त। हो, त्यो चाहिँ हामीले पनि ओहो अरूको प्राण लिनु हुँदैन रहेछ भनेर तपाईँले अरूको प्राण लिएन भने तपाईँलाई बचायो नि त दुःखबाट। अरूको प्राण लियो भने तपाईँलाई दुःखमा दगाल्यो नि त। अनि चोरी नगर भनेको छ, अब चोरी गरेन भने के भयो? बुद्धको छोय हामीले यसरी बचाउने हो नि त धर्मले। अनि झुट नबोल भनेको छ होइन, अनि हिंसा नगर भनेको छ, अब नराम्रो शब्द वचन नबोल भनेको छ। त्यो कुराहरू हामीले चाहिँ पालना गऱ्यो भने चाहिँ अनि हामी चाहिँ दुःखबाट मुक्ति हुने। त्यही कारण छोय भनेको कारण चाहिँ दुःखबाट बचाउने भएको कारण चाहिँ छोय भनेको त्यो रत्न हो त्यो भने। ठेम्पा लामी गिद्धो रिम्पोछे भनेको अब सङ्घ, अब भिक्षुहरू भयो, त्यसै गरेर उपासक उपासिकाहरू, धर्म साधना गर्ने व्यक्तिहरू। ठेम्पा भनेको हामीलाई चाहिँ डोर्याउने, हिँड्न नजान्ने मान्छेले चाहिँ हात समातेर बाटो यो हो भनेर डोर्याउँछ नि त। अन्धा मान्छेहरूलाई एउटा आँखा दिने मान्छेले डोर्याउन सक्छ नि त, ज्ञान भएको मान्छेले त्यसरी डोर्याउन सक्छ नि। तिमी हिँडेको बाटो गलत छ, तिमी यो बाटोमा नजाऊ, यो पापको बाटो हो, यसरी पापको बाटोमा लागेर कहिले पनि जीवनमा सुख हुँदैन, योभन्दा राम्रो बाटो यस्तो छ भने बाटो देखाउने के हो? सङ्घ हो। त्यही कारण चाहिँ ठेम्पा लामे भनेको, ठेम्पा भनेको चाहिँ डोर्याउने, हात डोर्याउने जस्तो। तपाईँहरूलाई पनि गुरुले डोर्याउँछ, अब हात यसरी समातेर नडोर्याए पनि मैले चाहिँ यस्तो बुद्धको धर्म भनेको यस्तो छोपा गर्नुपर्छ, मनमा धर्म आस्था राख्नुपर्छ होइन, समय खेर फाल्नु हुँदैन, मरण अनित्य हो, तपाईँहरूले बाटो देखाएको हो नि त मैले शब्दले। त्यो पनि तपाईँहरूले पालना गऱ्यो भने तपाईँहरू के हो, मैले त औषधि दिँदैछ नि त, तपाईँहरूले त्यो सेवन गर्नु पऱ्यो नि त, अनि पो दुःखबाट मुक्ति हुन्छ त। अनि यहाँ आएर सुनेर मात्रै त भएन होइन, होटेलमा गएर मेनु मात्रै हेरेर पेट आउँछ आउँदैन नि त होइन। अघि दाल भात भनेर दाल भात सुनेर आउँछ आउँदैन, दाल भात खानु पऱ्यो नि त। तिर्खा लागेको बेलामा पानी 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 भनेर मन्त्र जपेर तिर्खा मेट्छ मेट्दैन, पानी खानु पऱ्यो नि। हो त्यस्तै हो, तपाईँहरू तिर्खा लागेको मैले पानी पिउनुपर्छ है भनेको छ, पानी पिउनुपर्छ तिर्खाबाट मुक्ति हुनुको लागि। हो धर्म भनेको त्यो रहेछ कि छो चाहिँ बुद्धले के के बाटो देखाएको छ त्यो चाहिँ अनि कोसिस गर्दै जाने हो। अब एकैचोटि त नसक्ला, रिस नउठ भनेको छ, अब एकैचोटि रिस त नउठ्ला नि, रिस त कन्ट्रोल गर्न गाह्रो हुन्छ होइन। पहिले एउटा मान्छे यसरी एउटा लामो ध्यान गरेर बसेछ अरे, यसरी सोफा घुम्सी गरेको अरे कि, सोफा भन्नु थाहा छ नि त, कसरी सहनुपर्छ। अब छ परिमितामध्ये के हो, जिम्बा छुल्टुम सोफा भन्छ नि, दान पारमिता अनि शील पारमिता अनि शान्ति पारमिता, शान्तिले बस्ने, अरूले जे भने पनि सहेर बस्नुपर्छ भन्छ नि त। सह्यो भने चाहिँ धेरै जुनीको पाप काट्छ अरे कि, रिसायो भने चाहिँ धेरै जुनीको पुण्य नष्ट हुन्छ अरे। अनि यसरी बसेछ ध्यान के गरेको भने साथीले, ओ म सेवा घुम्सी गर्दैछु, शान्ति पारमिताको साधना गर्दैछु, ल ल गु खाऊ है भन्दा त गु खाऊ भन्दैछ अरे कि रिस उठेर। त्यो बेलामा सहनै सक्दैन होइन, सोबा केङ्गेन जुङदु गम भन्छ नि त। त्यस्तो अवस्था आइपरेको बेलामा चाहिँ सहन सिक्नुपर्छ अरे कि। सोबा त्यो पनि छ पारमिताको साधना, बोधिसत्वहरूको साधना हो नि त। पहिला पहिला अनि डाङसोङ के भन्ने एउटा बुद्धकै एउटा जुनीमा चाहिँ एउटा भिक्षुको रूप लिएछ नि, अनि राजाको ठाउँमा गएछ, तिमी को हो भन्दाखेरि म चाहिँ यस्तो सोबाको साधना गर्ने हो, क्षान्तिको साधना गर्ने हो। हो र हो, एउटा हात काटिदिएर कि अझै भन्दा को हो तिमी भनेर कि म क्षान्ति पारमिताको साधना गर्ने हो। फेरि अर्को हात पनि सबै हात खुट्टा काट्दाखेरि पनि अझै पनि म क्षान्ति पारमिताको साधना गर्ने हो भनेर त्यसरी साधना गरेको हो। हामीलाई त हात खुट्टा काट्यो भने त आमामामामा के के पो गरिसक्छ है, सानो गाउँ बनाएर त के के गरिसक्छ, अलिकति हिर्काएको थियो। त्यस्तो साधना गाह्रो छ नि त, सजिलो छैन नि, मुखले भन्नु सजिलो छ त व्यवहारमा गाह्रो छ। तर पनि कोसिस चाहिँ गर्नु पऱ्यो। बुद्ध हुनुको लागि त यो सबै साधना पुरा गर्नुपर्ने, दान पनि पुरा गर्नुपर्ने रहेछ होइन। जिम्बा छुल्टिम सेवा चुन्डु सम्झना सेरप यो छ पारमिताको साधना सिद्ध गर्नु पऱ्यो नि त। हो त्यस्तो छेम्पा लामी गीतहरू क्याप्ने भनेको अब शरणार्थ है, हामीलाई दुःखबाट बचाउने, हामी शरणमा जानुपर्ने चाहिँ के हो, यो तिनवटा हो, बुद्ध रत्न, धर्म रत्न, सङ्घ रत्न। त्यही कारण क्याप्ने कोन्चोक सुम भनेको अब त्रिरत्न, कोन्चोक भन्ने दुईवटा छ नि, कोन भनेको दुर्लभ भनेको यो संसारमा सबैभन्दा दुर्लभ के हो? बुद्ध हो, धर्म हो, सङ्घ हो। कोन कोम्बो भन्छ नि हामीले, कोम्बो भनेको एकदम पाउन गाह्रो के, कठिन। छोक भनेको सबैभन्दा ठुलो, छोक्दु गिरुवा जिदेन दिना सिन्धु कोन्सिङ छोक्दु गिरुवा होइन कोन्चोक भन्छ नि त। हो कोन्चोक सुम भनेको तिनजना छ नि उहाँहरू, तिनवटा सुमलाई छोबा बुल चढाउँदछु भने चाहिँ। अब त्यसपछि यो मुनिको चाहिँ अब आफ्नो चाबी लामालाई आफ्नो मूल गुरुले चढाउने छोबाको शब्दहरू चाहिँ है। होमिन छोगी इङ्गी फोडाङना दुसुम साङ्गी कुङ्गी ngoni राङसेम छोगुरु ngosum तेन्जेबे चाबे लामे शाबला छोबा बुल भनेछ। यो मात्रै होइन, अब धेरै छ छोबाको शब्दहरू। अब ढोलमाले गऱ्यो भने लादाङ लामिन चुबेङ्गी सबगे पेमो लादुने फङबा कुङले ढोजेमा ढोमायुमला छोबा बुल होइन। अब जस्तै अरू कसले चढाउने त, अब होबामेले चढायो भने के हो, दैजेन सिन्धु छोगी कोलोकर सेम्जेन नामला ताक्दो थुजे दामजा साजे जेसिन देन्जेबा अनि के नाङथाङ न्यामसाक जेला छोबा बुल। अनि सङ्गीत सेवा मेले चढाउने जिग्देन डेम्बे चो सेवा मे दुमिन छिवा माली जोम्बे गोमेन दुमा गिर्बा नाम क्याप सङ्गीत सेवा मेला छोबा बुल। अब छोग्यङ सुङमाले चढाउनु पऱ्यो भने मन्छे ओर्गेन छेम्पे चोङाहरू छेसेन डुबर चेबे काँसला माई भूषण क्योङरे स्यासे छोग्यङ सुङमा नमला छोबा बुल। बेलुकाको समयमा चाहिँ छोग्यङ सुङमाले चढाउनु भन्छ। त्यस्तो अब मुनि आउँछ, हामी मन्त्र जपको ठाउँमा यहाँ छाक त्यो सबैको शब्दहरू छ। अनि अन्तिममा छाकचोलो भन्ने ठाउँमा चाहिँ हामीले छोबाबुल जोड दिने हो है। अनि अखोदी बुद्धले चढाउनु पऱ्यो भने कुन्दोक भेन्डु राई रिवो डोवा सेम्जे नेगी दुङमा से जान्छु सेम्बा गेगी खोर्कीको रिन्जिन मेन्जिन लाला छोबाबुल भन्नु पऱ्यो होइन। त्यसै गरेर अब जम्बालाले चढाउनु पऱ्यो भने नर्गी वाङछु रिन्चेन तेरङ्गा नेजिन नर्छाङ माङबो कुङ्गी चाहिँ झान्छु क्यों गोम्बो जम्बाला नर्दा तेर्दा नामला छोबाबुल। अब को धन धेरै चाहिने मान्छेहरू हुन्छ नि, त्यो भुँडे जम्बालालाई चढाउनु पऱ्यो भने त्यसरी चढाउनु पर्छ। दलाई लामाले यसरी भनेको नि एकचोटि यो भुँडे देवताहरू मेरो ठाउँबाट पनि गर्न नल्याऊ भनेर नि त, जम्बालाको पेट यत्रो छ नि त, जिस्काएर भनेको साँच्चै भनेको मान्छेहरू के सोच्छ, कर्म चाहिँ नगर्ने अनि जाम्बालाले पूजा मात्रै गर्ने पैसा आउँछ भनेर बसेर भएन नि त। धर्म कर्म पनि गर्नु पऱ्यो, बिजनेस पनि गर्नु पऱ्यो, अनि जाम्बाला पनि पूजा गर्नु पऱ्यो, अनि राम्रो हुने हो नि त। ए काम केही नगरेर जाम्बाला मात्रै जपेर बसेर त डल्लो पैसा दिन आउँदैन नि त। अब हामी कर्म गर्ने, त्यहाँ जाम्बालाको साथ आशीर्वादले चाहिँ हामी त्यो हुने हो नि त। अनि दोर्जे सेम्बाले चढाउनु पऱ्यो भने मिदोक दोर्जे थप्की यिसेने मिङमे सेरब युमजी ngaङदो थुजे जेटा नाचो चिरियाक्दैन चिरियाङदैन दोर्जे सेम्बा स्याल्दो छुबा बुल भनेर चढाउने। मन्त्र जप्नु पऱ्यो भने मिदोक दोर्जे थप्की यिसेने मिङमे सेरब युमजी ngaङदो थुजे जेटा नाचो चिरियाङ दोर्जे सेम्बा छेला छाकचल त्यो भनेर अनि ओम व्यञ्जन साधु समय जप्नु। छाना दोर्जेले चढाउनु पऱ्यो भने चाङलो चङ्गी नेचोको दमाना सँगारेङ्गा कुङ्गी दागबसु लोटे गे छोनम जोमजेबा चोमदेन दोर्जे जिनला छोबा बुल भनेर यसरी सबैको चढाउने छ।
हामीले त यसरी चढाउनु त खै यो जुनीमा सक्सेस।
अनि चेनेसीले चढाउनु पऱ्यो भने क्योङ्गी मागो कुदोको जोसाङ्गी कि उ लाग्यो थुचे चेङ्गी डोला छ चेनेसीलाई छोबा बुल यसरी है। अनि आफैले चढाउनु पऱ्यो भने दाग्ला छोबा बुल भनेर चढाउने हो। अनि बुद्धले चढाउनु पऱ्यो भने थप्के थुजी साके रिक्स उठुङ छ्याङ्गे मिथुप दुगी पुन्जोम्बा सर्गी लुम्बु ताबु साके ग्याबु साल्दु छोबा बुल। सजिलो छ नि। अब आउँदै आएन, म अब मेरो दिमागले काम गरेन भने चाहिँ केही भन्नु पर्दैन। कन्जो सुमलाई छोबा बुल भन्यो भने त्रिरत्नलाई चढायो, गुरु रिम्पोछेलाई छोबा बुल भन्यो गुरु रिम्पोछेलाई चढायो, ढोलमालाई छोबा बुल भन्यो ढोलमालाई चढायो। त्यसरी खाने सजिलो, एकदम सजिलो, केही भन्नु पर्दैन है। अनि दोर्जे सेम्बालाई छोबा बुल, छाना दोर्जेलाई छोबा बुल होइन।
सबैलाई
यस्तो सजिलो हो, सबभन्दा सजिलो चाहिँ यो हो। यसरी है। अब यो आफ्नो चायो लामालाई चढाउने चाहिँ यो रहेछ। होमिन छोकी इङ्गी फोटाङ। होमिन भनेको चाहिँ अकनिष्ठ। होमिन भनेको चाहिँ अब होमिन कुन्दु साङ्बोको सिङ्गम भन्छ है। होमिन दुईवटा छ, एउटा अब नेपालीबाट अकनिष्ठ भन्छ नि, होमिन होग माहिम्बा तल होइन माथिल्लो स्थान भनेको नि त। होमिन भनेको चाहिँ होग भनेको तल भयो, मिन भनेको होइन भन्ने कुरा हो कि तल स्थान होइन माथि। होमिन दुईवटा छ, एउटा चाहिँ कुन्दु साङ्बोको सिङ्गम, साङ्गे कुन्दु साङ्बो समन्तभद्रको भुवन भयो। अर्को चाहिँ यो संसारको सबैभन्दा पृथ्वीको सबैभन्दा अग्लो देवताहरूको सबैभन्दा माथिल्लो ठाउँ छ नि, सिबिचेमो भन्छ, बाबाग्रह भन्छ त्यसलाई नेपालीबाट, सिबिचेमो। त्यहाँ देवी देवताहरू बस्छ हो, त्यसलाई चाहिँ होमिन पनि भन्छ। यतिखेर चाहिँ कुन्दु साङ्बोको सिङ्गम रहेछ नि, होमिन छोकी इङ्गी। त्यो कुन्दु साङ्बोको सिङ्गम चाहिँ कहाँ हो? छोकी इङ्गी फोटाङ। धर्महरूको स्वभाव शून्यता हो, तोङबाङ्गी हो, त्यसको महल। त्यो महलमा चाहिँ दुसुम साङ्गे, त्यहाँ महलमा चाहिँ दुसुम साङ्गे कुन हो भने तिन कालको सबै बुद्धहरूको चाहिँ स्वरूप चाहिँ को हो? आफ्नो गुरु हो। वज्रयानमा त्यो भन्छ नि, साङ्गे कुन्दु यिङ हो भन्छ नि, सबै गुरु हो। खेन्ने लामा, खेन्ने यिदम, खेन्ने खान्डो, खेन्ने छोक्योङदे भन्छ नि। तपाईँ नै गुरु हो, तपाईँ नै बुद्ध हो, तपाईँ नै धर्म हो, तपाईँ नै सङ्घ हो। सबै अब मूल गुरु नै मान्नुपर्छ कि हाम्रो वज्रयानमा चाहिँ है। लागु भुम्रा गोम्बाले लामा केचिक टेम्पे छोक भनेको छ नि त। विभिन्न अब देवगणहरू करोडौँ लाखौँ भावना गर्नुभन्दा लामा एकचोटि सम्झिएको चाहिँ त्यसमा धेरै पुण्य छ अरे कि, आशीर्वाद पाउँछ अरे होइन। साधना गरेर सिद्धि प्राप्त नगरे पनि लामाले पुकार्ने अनि रूप चाहिँ गुरु रिम्पोछे हो चाहे लामा त्यसको गम्सी गर्नुपर्छ भन्छ नि त। रूप गुरु रिम्पोछेको रूप भयो भने त्यसको स्वभाव चाहिँ आफ्नो मूल गुरु। फेरि हामी जस्तो गुरु बन्यो भने राम्रो एकदम शील भएको अनि ज्ञान सिद्धि प्राप्त गरेको, छाम न्याम्बा साधना ढुपा गरेको त्यस्तो गुरु, वाङ लुङ ठी मेघा भएको, एकदम मनबाट दया करुणा भएको त्यस्तो गुरु चाहिन्छ। खालि तपाईँहरूले फसाउने मात्रै खोज्ने, लुट्ने मात्रै खोज्ने, के धर्म सिकायो कि फेरि कहीँ कहीँ कहीँबाट फेरि लुट्न खोज्ने, त्यस्तो पनि हुन्छ नि समाजमा। त्यही कारण गुरु परीक्षण गर्नुपर्छ भन्छ पहिला है। उहाँ शीलमा बस्ने, मनमा धेरै करुणा भएको, अनि उहाँको वंश कहाँबाट आयो त? ग्युपा होइन। गुरुको परम्परा के हो? कुन निङमा काग्यु साक्य गिलु कुन परम्पराको गुरु हो त? उहाँको लामाहरू कहाँ कहाँ पढेको छ, कहाँबाट वाङ लुङ लिएको छ, सबै वंशको आशीर्वाद चाहिन्छ। त्यसरी त्यो गुरुको स्वभाव कस्तो छ, सबभन्दा ठुलो त स्वभाव हो नि। उहाँले चाहिँ एकदम मनमा करुणा दया भएको हुनु पऱ्यो नि त। अनि आफू पनि धर्मको मार्गमा हिँड्ने, त्यस्तो त्यो गुन्डा जस्तो गुरुको शरण गरेर त भएन होइन, भरभर भनेर थर्काउने होइन, कस्तो हुन्छ नि, कस्तो खालको गुरुहरू हुन्छ नि, गुरुहरू त्यस्तो खालको गुरुहरू हुन्छ नि त। जे होस् गुरु चाहिँ के हो, साधना गरेको हुनु पऱ्यो, ज्ञान हुनु पऱ्यो, उहाँसँग मेन कुरो ज्ञान पनि हुनु पऱ्यो, सबै कुराको ज्ञान हुनु पऱ्यो, उहाँले साधना गरेको पनि हुनु पऱ्यो, शीलमा बसेको हुनु पऱ्यो, त्यहाँबाट प्राण तपाईँहरूलाई उद्धार गर्नको लागि आध्यात्मिक मनमा करुणा पनि हुनु पऱ्यो नि त। त्यो सबै कुराहरू पुगेको चाहिँ गुरु चावे लामा हो। त्यस्तोलाई चाहिँ होइन सब थोक तपाईँ नै हो भनेर मान्नुपर्छ अरे। उहाँले नराम्रो गरेको देखे पनि हो, म मेरो मनको रोगले देखेको हो, गुरुसँग त्यस्तो केही पनि दोष छैन भनेर चाहिँ त्यसरी मान्न सक्नुपर्छ अरे कि। गालामा आएर एक थप्पड हिर्काए पनि हो गुरुको आशीर्वाद हो, त्यसरी मान्नुपर्छ अरे है। जति गाली गरे पनि हो गुरुको उपदेश हो मलाई भनेर सम्झिनुपर्छ। त्यसरी चाहिँ अब मान्ने समय अहिले त धेरै गाह्रो छ नि त। कुनै कुनै मिलारेपाले मार्वा गुरु मानेको जस्तो तिनीहरू हो नि त गुरु चेला भनेको चाहिँ होइन। एकचोटि नौतला गरेबाट हामफाल भनेर है, कोही त छैन मलाई त भन्यो होला नि भनेर हामफाल दिएको अरे के मिलारेपा, जिउ हड्डी सबै मान्छे दुलो पिठो भएको अरे, त्यस्तोसम्म गरेको हो नि त मिलारेपाले। आमामा है, अहिले त कहाँ हामफाल भन्नु त सिधै पुलिसको चौकीमा के हाल्नु जान्छ, मेरो गुरुले मलाई हामफाल भने माथिबाट भनेर होइन, गुरु मेन्टल भएछ भन्छ नि त। त्यस्तो जे गरे पनि गुरुप्रति श्रद्धा भयो भने चाहिँ बल्ल अनि हामीले मुक्ति पाउने रहेछ नि त। फेरि गुरु पनि मार्पा जस्तो गुरु चाहियो नि त, सिद्धि ज्ञान विद्वान सबै भएको, चित्तको चेलाको चित्तको स्वभाव सबै थाहा पाउन सक्ने हो। के गर्दाखेरि चाहिँ यसलाई चाहिँ पापहरू मुक्त हुँदो रहेछ, के गर्दाखेरि चाहिँ यसले मुक्ति पाउने रहेछ, सबै थाहा पाउन सक्नु पऱ्यो नि त। त्यस्तो खालको गुरु भनेको है हो। दुसुम सङ्गी कुन चाहिँ नि त्यो गुरु चाहिँ के हो, तिन कालको सबै बुद्धको चाहिँ स्वरूप हो रे। तर जे होस् अब कुनै शिक्षा दीक्षा लिएपछि उहाँले गुरु चाहिँ मान्नुपर्छ, चाहे लामा नभए पनि साधारण गुरु चाहिँ मान्नुपर्छ। क ख सिकाए पनि गुरु हो, एउटा बुद्धको वचन सुन्ने पनि गुरु हो नि त, गुरु चाहिँ मान्नुपर्छ। त्यो धर्मको एउटा दान दिएको गुरुलाई गुरु नमाने भने चाहिँ कुकुरको जुनी 500 जुनी लिन्छ भने चाहिँ अस्ति बुद्धले, हो त्यस्तो धेरै ठुलो पाप रहेछ नि त। हो त्यस्तो हुन्छ है। दुसुम साङ्गी कुन राङसेम छोकुन त्यो गुरु चाहिँ कस्तो भन्दाखेरि तपाईँको मनको स्वभावले चिनाउने, तपाईँको मनलाई साक्षात् बुद्ध हो भनेर चिनाउने चाहिँ के हो? त्यो चावे लामा हो। राङसेम भन्नु आफ्नो मन हो नि त, राङसेम। अनि छेकुर भनेको धर्मकायामा आफ्नो मनलाई चाहिँ धर्मता चिनाउने, मन स्वयंलाई बुद्ध हो भनेर चिनाउन सक्ने गुरु चाहिँ के हो? चावे लामा हो। यसलाई सेमकी मेङ्गा भन्छ। त्यो गुरु चाहिँ अब तपाईँहरू पछि पछि अब यो पाठ गर्नु त राम्रो हो, पछि पछि बिस्तारै ngondroहरू साधना गरेर त्यहाँबाट चाहिँ त्यसरी जानुपर्छ। अनि पछि पछि एउटा गुरु, राम्रो गुरु थापना गरेर उहाँबाट शिक्षा दीक्षा लिने, दैनिक जीवनमा साधना गर्ने, मनको स्वभावलाई चिन्ने हुन्छ नि, फोवाहरू कसरी साधना गर्ने, मर्दाखेरि आफै फोवा गरेर जान सक्यो भने सबभन्दा राम्रो हो नि त। अनि भर्दोमा मरेर जाने बेलामा अन्तिम सास लिँदाखेरि होइसल माबु ठोबा भन्छ, प्रभास्वरलाई चिन्ने हो त्यसरी। अनि कोही कोही त मर्दाखेरि आफै आफै फोवा गरेर जाने पनि हुन्छ नि, त्यस्तो गरे पनि घेवा ngवा केही पनि जाँदैन, ऊ आफै साङ्गेको सिंहमा पुग्छ। हो त्यसरी चाहिँ साधना गर्ने हो। अब अहिले चाहिँ हामी के भर्खर खुट्टा टेकिरहेको छ नि त। अब दैनिक जीवनमा के के पूजापाठ गर्ने, आफ्नो दैनिक साधना। अब यो पूजापाठ पनि राम्रो हो, यो पुण्य सञ्चय हुन्छ, पुण्य सञ्चय यो सबै पुण्य कमाउने माध्यमहरू हो नि त। अनि यसरी दैनिक अब यो पाठ पनि गर्ने, ngondro साधना गर्ने, अनि साङसर क्याम्प, अनि चोयहरू भयो, सुरहरू भयो, अब गृहस्थीले चाहिने त्यो हो नि त। अब ठुल्ठुलो मान्छेको घरमा ढ्याङ्ग्रो बजेर पूजा गर्दा त हिँड्दैन होला, अघि हिँड्ने विचार छ भने भन्नु होइन। त्यो नभएको खण्डमा आफ्नै आफूले काम लाग्ने कुराहरू सिक्ने होइन, आफ्नो जीवनलाई चाहिँ अर्थपूर्ण बनाउने, मर्दाखेरि पछुतो नहुने चाहिँ बनाउनु पऱ्यो नि त। हो त्यस्तोसम्म चाहिँ हुनु पऱ्यो। त्यस कारण चाहिँ ढङ्गसेम छुकु ngosum तेन्छ त्यस्तो गुरु चाहिँ सबभन्दा चावे लामा भनेको त्यो आफ्नो चित्तलाई बुद्ध हामीसँगै छ अरे कि बाहिर खोज्नु पर्दैन, हाम्रो मनको स्वभाव नै बुद्ध हो भनेर चिनाउन सक्नु चाहियो नि त। तर भन्दाखेरि पत्यारो लाग्दैन नि। ला यो हिमे सेवा सेमकी सङ्ग भन्नुभएको छ मिफोन रिम्पोछेले। तपाईँको मन नै बुद्ध हो भन्दाखेरि शब्द त कति सजिलो छ नि, बुद्ध यहीँभित्र छ भन्दाखेरि हो, तर सजिलो जस्तो भएर चाहिँ हामीले विश्वास लाग्दैन र कि। ला यो हिमे सेवा सेमकी सङ्ग, मनले लुकाएर राखेको छ त्यो कुरालाई। त्यही कारण चाहिँ त्यो कुरा चाहिँ चिन्नु पऱ्यो बिस्तारै बिस्तारै। अब पछि तपाईँहरू अहिले अब ngondro साधना गर्दै गर्दै गयो माथि होइन, अब मनलाई बुद्धको स्वभावमा चिन्ने कुराहरू भयो, धेरै कुराहरू आउँछ। ध्यान गर्दै गर्दै गयो, ध्यानमा पनि अब सूत्रयानको ध्यान, वज्रयानको ध्यान, अनि त्यो माथिको पनि अब वज्रयानमा पनि आदि योगाको ध्यानहरू गर्दाखेरि चाहिँ धेरै कुराहरू आउँछ। अब मनलाई बुद्ध भनेर चिनाउन सक्ने गुरु चाहिँ अनि सबैभन्दा ठुलो गुरु हो। त्यो गुरुलाई चाहिँ छोपाम्बुल भन्नुभएको छ यहाँ, चावे लामे सबलाई छोपाम्बुल। अब के के शब्दहरू धेरै जानेन भने चाहिँ अनि म गुरुले चढाउँछु भने ला चावे लामे सबलाई छोपाम्बुल भने नि सकियो नि होइन। त्रिरत्नलाई चढाउनु कुन्जोसुमलाई छोपाम्बुल, झम्बालालाई चढाउनु भने अनि झम्बालालाई छोपाम्बुल, अब सजिलो ढोमालाई छोपाम्बुल होइन। हो त्यसरी चाहिँ अनि चढाएर खायो भने चाहिँ राम्रो हुन्छ भन्ने कुराहरू छ। ल अब आज यति नै होला है, टाइम गइसकेछ। अब धेरै कुराहरू सुनाउनु पर्ने थियो, अब टाइम छैन। अब भोलि पर्सि, अब भोलि छुट्टी हो, भोलि मेरो।